गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं यत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सद्गुरुदेव भगवानको जय हो, राधा रमण भगवानको जय हो, कृष्णचन्द्र भगवानको जय जय हो। तांस्तांस विज्ञाय न ददौ स कथामृतं श्रीमद् भागवती वार्ता सुराणामपि दुर्लभा। यहाँ पुगेका छौँ है हामी।
ल।
तान हिजो हामीले यो प्रसङ्गलाई अध्ययन गरिसकेका छौँ। अब आज हामी यहाँबाट अगाडि बढ्छौँ, मतलब यही प्रसङ्गमा अगाडि बढौँ। अब यही प्रसङ्गमा अगाडि बढ्दाखेरिमा के भन्नुभयो त भन्दा हिजो शुकदेवजीले देवताहरू भगवानका भक्त होइनन् भन्ने कुरा बुझ्नुभयो र यो बुझेर उनीहरूलाई श्रीमद् भागवतको कथा सुनाउनु भएन र श्रीमद् भागवतको कथा देवताका लागि पनि अत्यन्त दुर्लभ रहेको छ भन्ने प्रसङ्गमा हामी हिजो पुगेका छौँ। ल तल आज पाठ गर्नुहोस्। राज्ञो मोक्षं तथा
मोक्षं तथा वीक्ष्य पराधातापि विस्मितः सत्यलोके तुलं बद्ध्वा
तुलयत् साधनानि।
तुलयस्त साधनान्यजः।
अब हेर्नुहोस् है, यहाँनिर बताउनुहुन्छ राज्ञः राजाको तथा मोक्षम त्यस प्रकारको मोक्षलाई वीक्ष भनेको देखेर, राज्ञः तथा मोक्षम वीक्ष राजाको त्यस किसिमको त्यस प्रकारको मोक्षलाई देखेर, पुरा भनेको पूर्व समयमा, परापूर्व कालमा, धाता अपि, धाता भनेको ब्रह्माजी। हेर्नुहोस् है, हिजो यो प्रश्न सोध्दै हुनुहुन्थ्यो। धाता अपि ब्रह्माजी पनि विस्मितः भनेको आश्चर्यचकित हुनुभयो।
हजुर।
अजह ती ब्रह्माजीले सत्यलोके भनेको सत्यलोकमा तुलाम बद्धुवा तराजुमा बाँधेर, तुलामको मतलब हो तराजु होइन, बद्धुवा भनेको बाँधेर, साधनानी साधनहरूलाई अतोलयत भनेको तौलनु भयो। बुझ्नुभयो? यो श्लोकमा यसरी बताउनु भयो कि श्रीमद् भागवतको श्रवण गर्नाले राजा परीक्षितजी मुक्त हुनुभएको देखेर परापूर्व कालमा ब्रह्माजी पनि आश्चर्यचकित हुनुभयो। त्यसपछि उहाँले तराजु बाँधेर साधनहरूलाई तौलनु भयो। हेर्नुहोस्, अब तल्लो श्लोकमा प्रमाणित गर्नुहुन्छ। तल्लो श्लोक वाचन गर्नुहोस्। लघुन्यन्यानि
लघून्यन्यानि जातानि गौरवेण इदं महत् तदा ऋषिगणाः सर्वे विस्मयं परमं ययुः।
परमं ल हेर्नुहोस्, अब के भयो भन्दा अन्यानि लघुनी जातानि, अन्यानि भनेको अरू साधनहरू, लघुनी भनेको हलुका, जातानि भनेको भए, अन्यानि लघुनी जातानि अन्य जति पनि साधनहरू थिए ती सबै हलुका भए। इदम यो श्रीमद् भागवत गौरवेण भनेको आफ्नो गुरुताको कारणले, आफ्नो गौरवताको कारणले, महत्व भनेको गरौँ भयो। तदा सर्वे त्यस बेला, सर्वे भनेको सबै, ऋषिगणाः भनेको ऋषिहरू, परमं विस्मयं ययुः ठुलो आश्चर्यमा प्राप्त हुनुभयो। बुझ्नुभयो? जब तराजुमा तौलदा अन्य साधनहरू हलुका भए, अब संसारका सबै साधनहरूलाई तौलनु भएको थियो ब्रह्माजी विधाता स्वयंले राख्नु भएको थियो होइन। त्यसपछि ती सबै साधनहरू एकपट्टि राख्नुभयो र अर्कोपट्टि श्रीमद् भागवतलाई राख्नु भएको छ र यसरी सबै साधनहरू हलुका भए, श्रीमद् भागवत चाहिँ आफ्नो जो गौरवताको कारणले, गुरुताको कारणले अत्यन्त गह्रौँ महत्त्वपूर्ण भयो। यो देखेर त्यस समयमा सम्पूर्ण ऋषिगणहरू समेत आश्चर्यचकित हुनुभयो भनेर यसरी यो 19औं नम्बरको श्लोकद्वारा बताउनु। अब तल हेर्नुहोस्। मेनिरे रूपम शास्त्रम भागवत
शास्त्रं भागवतं कलौ पठनात् श्रवणात् सद्य वैकुण्ठफलदायकम्।
पठनात् ल चिन्ह लगाउनुहोस् है यसलाई, अब चिन्ह कण्ठस्थ गर्नुहोस्, महत्त्वपूर्ण छ। यी श्लोकहरू सबै महत्त्वपूर्ण नै छन्, महात्म्य हो होइन भागवतको। तसर्थ कलौ भनेको कलियुगमा, भगवत रूपम भनेको भगवत स्वरूप, भागवतम शास्त्रम भागवत शास्त्र पठनात् पढ्नाले, श्रवणात् भनेको सुन्नाले, सद्यः भनेको तुरुन्त, वैकुण्ठ फलदायकम जो भगवानको लोक वैकुण्ठ लोक हो त्यो वैकुण्ठ लोक जानेवाला फल प्रदान गर्ने मेनिरे भनेको यस्तो हो भनेर सबैले माने। बुझ्नुभयो? कलियुगमा भगवत रूप भागवत शास्त्र पढ्नाले वा कसैले वाचन गरेको सुन्नाले यसले तुरुन्त वैकुण्ठ रूपी फल प्रदान गर्दछ भन्ने कुरा त्यहाँ ब्रह्माजीसँग जानुभएका सबै ऋषिहरूले मान्नुभयो, ऋषिहरूले माने। यसरी सुत पौराणिकजी शौनकादि 88,000 ऋषिश्वरहरूलाई बताइरहनु भएको छ नैमिषारण्य नाम गरेको क्षेत्रमा। अब 21औं नम्बरमा हेर्नुहोस्, तल बताउनुहुन्छ है।
सप्ताहेन श्रुतं चैतत् सर्वथा मुक्तिदायकं सनकादैः पुरा प्रोक्तं नारदाय दया परैः।
ल हेर्नुहोस्, सप्ताहेन श्रुतं च भनेको सप्ताह विधिद्वारा श्रुतं च श्रवण गरिएको भागवत सर्वथा भनेको अवश्य नै मुक्तिदायकम मुक्ति प्रदान गर्नेवाला छ। पुरा एतत् भनेको पूर्व समयमा पूर्वकालमा एतत् यो भागवत दयापरैः ज्यादै दयालु सनकाद्यैः भनेको सनक आदि ऋषिहरूद्वारा नारदाय प्रोक्तम नारदजीलाई बताइएको थियो। बुझ्नुभयो? सप्ताह विधिद्वारा श्रवण गरिएको यस भागवतले अवश्य पनि मुक्ति प्रदान गर्दछ। पहिला हैन पूर्व समयमा ज्यादै अत्यन्त धेरै दयालु रहनुभएका सनकादि गरिएका जो ऋषिहरू हुनुहुन्छ, सनक, सनन्दन, सनातन र सनत कुमार गरी यी चार ऋषिहरूले देवर्षि नारदलाई यही भागवत बताएका थिए भनेर यसरी दया गरेर हेर्नुहोस् है, दया परैही भनेर त्यहाँ जोड्नु भएको छ, यसरी बताएका थिए भनेर यो श्लोकलाई पनि पूर्ण गर्नुहुन्छ। अब तल हेर्नुहोस् ल। यद्यपि ब्रह्म सम्बन्धात् श्रुतमेतत् सुरर्षिणां सप्ताह श्रवण विधि कुमारैस्तस्य भासितः।
तस्य भासितः।
कति महत्त्वपूर्ण छ होइन, महत्त्वपूर्ण छ। अब हेर्नुहोस्, यद्यपि यसो भए पनि होइन, यस्तो हुँदा पनि सुरर्षिणा जो देवर्षि नारदद्वारा एतत् यो श्रीमद् भागवत ब्रह्म सम्बन्धात् भनेको ब्रह्माजीबाट श्रुतम सुनिएको थियो। सप्ताह श्रवण विधि भनेको 7 दिनसम्म सुन्ने विधि भने कुमारैः भनेको सनक आदि कुमारहरूद्वारा तस्य भाषित उहाँ जो नारदजीलाई भाषित भनेको बताइएको थियो। बुझ्नुभयो? यो श्रीमद् भागवत महापुराण सबभन्दा पहिले ब्रह्माजीबाट नारदजीले सुन्नु भएको थियो। 7 दिनसम्म आएर भागवत सुन्ने विधि चाहिँ सनक आदि कुमारहरूले नारदजीलाई बताउनु भएको थियो। हे शौनक आदि ऋषिहरू हो भनेर यसरी जब सुत पौराणिकजीले नैमिषारण्य नाम गरेको क्षेत्रमा बताउनु भयो तब के भयो ल हेर्नुहोस्, शौनक उवाच। अब शौनकजी भन्नुहुन्छ, हेर्नुहोस् है, अब के भन्नुहुन्छ शौनकजीले, यहाँ प्रसङ्ग आउँछ। हेर्नुहोस् अब शौनकजीको बोल्दै हुनुहुन्छ, तल्लो श्लोक वाचन गर्नुहोस् त।
लोक विग्रह मुक्तस्य नारदस्य शिखरः विधि श्रवेः कुतः प्रीतिः संयोगः कुत्र तैः सह।
लोक विग्रह मुक्तस्य नारदस्यास्थिरस्य च विधिश्रवे कुतः प्रीतिः संयोगः कुत्र तैः सह। मतलब लोक विग्रह मुक्तस्य भनेको सांसारिक प्रपञ्चबाट मुक्त हुनुभएका, अस्थिरस्य भनेको एक ठाउँमा स्थिर भएर नबस्ने यस्ता, नारदस्य च भनेको नारदजीलाई पनि विधिश्रवे विधिको श्रवणमा कुतः प्रीतिः कसरी प्रेम भयो हैन, कुतः कसरी प्रीति भनेको प्रेम भयो। र तैः सह ती सनक आदिहरूसँग, जो सनकादि कुमारहरू हुनुहुन्छ उहाँहरूसँग संयोगः कुत्र, भेट कहाँ भयो? संयोग हैन, संयोगको मतलब हो भेट हुनु। यो संयोग चाहिँ कहाँ भयो त भनेर यसरी प्रश्न गर्नुहुन्छ हैन। कुत्र भनेको कहाँ, संयोग भनेको भेटघाट। यसरी बताउनुहुन्छ कि मतलब सांसारिक प्रपञ्चबाट मुक्त हुनुभएका, सम्झिनुहोस् है, यो संसार सांसारिक भनेको चाहिँ विषय वासना आदि, गृहस्थी आदि, यो सबै कुराबाट, यो सांसारिक प्रपञ्चबाट मुक्त हुनुभएका र कहिल्यै पनि एकै स्थानमा स्थिर गरेर नबस्ने यस्ता खालका ती देवर्षि नारदलाई विधिको श्रवण गर्ने कार्यमा प्रेम कसरी भयो र सनकादि ऋषिहरूका साथ उहाँको भेट कहाँ भयो भनेर यसरी प्रश्न गर्नुभयो। यो प्रश्न हो है, यो महत्त्वपूर्ण प्रश्न हो। यसैले अब यो अरू अरू प्रसङ्गहरू जोड्दछ। त्यो यति भनेर जब शौनकजीले प्रश्न गर्नुभयो तब सुत उवाच, सुतजी भन्नुहुन्छ, ल सँगै वाचन गर्नुहोस्। अत्र ते कीर्तयिष्यामि भक्तियुक्तं कथानकं सुखेन मम यत्र प्रोक्तं रहस्यं विचार्य च।
अत्र ते कीर्तयिष्यामि भक्तियुक्तं कथानकं सुखेन मम यत् प्रोक्तं रहस्यं विचारय च।
अब यसमा बताउनुहुन्छ हैन, के भन्नुहुन्छ भन्दा सुतजी भन्दै हुनुहुन्छ, हे शौनकादि ऋषिहरू, अत्र सुकेन यस विषयमा, सुकेन च भनेको सुखदेवजीद्वारा चाहिँ मम मलाई, शिष्यम विचार्य अत्यन्त प्यारो शिष्य भन्ने विचार गरेर सम्झिएर हैन, यत रह जुन कुरा, रह भनेको एकान्तमा हैन, रह एकान्तमा, प्रोक्तम भनिएको थियो त्यही कुरा भक्तियुक्तम भक्तिपूर्वक कथानकम ते कीर्तयिष्यामि, ते भनेको तपाईहरूलाई, कीर्तयिष्यामि भनेको सुनाउने छु। हेर्नुहोस् है, सुनाउने छु आउँछ त्यहाँ, कीर्तयिष्यामि भयो नि त हैन, भविष्यतकाल गयो।
हजुर।
म त्यही कुरा तपाईहरूलाई सुनाउने छु। मतलब के भन्नुभयो भन्दा यस विषयमा सुखदेवजीले मलाई शिष्य ठानेर एकान्तमा सुनाउनु भएको एउटा भक्तिपूर्ण कथा छ, कथानक जो कथा छ त्यो अब म तपाईहरूलाई श्रवण गराउँछु भनेर यसरी जोड्नुहुन्छ। अब तल हेर्नुहोस्, एकदा हि विशालायां चत्वार ऋषयो
चत्वारि मलः सत्सङ्गार्थं समायाता ददृशुस्तत्र नारदम्।
सत्सङ्गार्थं समायाता ददृशुस्तत्र नारदम्। एकदा भनेको एक दिन, हि भनेको निश्चय नै, विशालायाम भनेको विशालापुरी जो बदरीका आश्रममा, बद्री विशाल भनिन्छ जसलाई हैन, त्यही बद्री विशालमा सत्सङ्गार्थम भनेको सत्सङ्गका लागि, समायाताः भनेको आएका, जो अमलाह भनेको निर्मल हैन, कञ्चन सफा भन्न खोजे अमलाह, यस्ता चत्वारः भनेको चारजना, ऋषयः भनेको ऋषिहरूले, तत्र नारदम ददृशु त्यहाँ नारदजीलाई के गर्नुभयो भन्दा देख्नुभयो, यसरी बताउनुहुन्छ। फेरि सुन्नुहोस् है, एक दिन जो बद्री विशाल नाम गरेको क्षेत्र छ त्यहाँ बदरीका आश्रम छ। त्यो बदरीका आश्रममा निर्मल भनेको अत्यन्त शुद्ध र सफा अन्तःकरण भएका चारजना ऋषिहरू सत्सङ्ग गर्नका लागि आउनुभयो र आएपछि उहाँले त्यस स्थानमा नारदजीलाई देख्नुभयो। सम्झिनुहोस् है, महत्त्वपूर्ण छ कसले कसलाई देख्यो भन्ने कुरा। कथामा एकदम धेरै मिस्टेकहरू भइरहेको हुन्छ होइन, धेरै गुरुहरूको सुन्दाखेरि मिस्टेक पनि हुन्छ। अब आफूले गर्दा चाहिँ सच्याएर गर्नु होला है। कसले देख्नुभयो भन्दा मतलब फेरि सुन्नुहोस्, मतलब जो चारजना ऋषिहरू सत्सङ्गका लागि आउनुभयो र उहाँहरूले त्यहाँ रहनुभएका जो नारदजीलाई देख्नुभयो, नारदजी त्यहाँ चिन्तित अवस्था हुनुहुन्थ्यो अथवा के अवस्था हुनुहुन्थ्यो त्यहाँ देख्नुभयो।
हजुर।
देखिसकेपछि कुमाराहा उचुहु, अब हेर्नुहोस् कुमारहरूले के भन्छन्, वाचन गर्नुहोस् ल।
कथं ब्रह्मन् मुखः
ब्रह्मदिनमुखः कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव।
गमनं तव।
हेर्नुहोस्, अब प्रश्न गरिहाल्नुभयो। के भन्नुहुन्छ? ब्रह्मन, हे नारदजी, हे ब्रह्मपुत्र, हे नारद, भवान कथम दीनमुख, भवान भनेको हजुर अथवा तपाईँ, कथम भनेको किन, दीनमुख भनेको निन्याउरो मुख भएको हुनुहुन्छ। प्रश्न गर्नुभयो, कथम दीनमुख, किन निन्याउरो मुख भएको हुनुहुन्छ, होइन? कुतः चिन्तातुरः भनेको किन चिन्ताले व्याकुल हुनुभएको छ, के त्यस्तो समस्या परेको छ, होइन, के कारणको चिन्ता परेको छ? अब यसो हेर्दा त अत्यन्त व्याकुल हुनुभएको छ त भन्दै प्रश्न गर्नुहुन्छ र भन्नुहुन्छ त्वरितम कुत्र गम्यते, हतारिएर कहाँ जाँदै हुनुहुन्छ, होइन? टिप्नु है यो कपीमा, मतलब हतार हतार गरेर हस्याङ फस्याङ गर्दै तपाईँ कहाँ जाँदै हुनुहुन्छ। र तव आगमनम च कुतः, तपाईँको आगमन पनि कहाँबाट भएको हो भनेर यसरी प्रश्न गर्नुभयो। फेरि सुन्नुहोस् है, मतलब शौनकादि गरिएका 88,000 ऋषिश्वरहरूलाई सुत पौराणिकजीले बताइरहनु भएको छ यही प्रसङ्ग। र यहाँ चाहिँ अब कुमारजीले नारदजीलाई जब देख्नुभयो तब प्रश्न गर्नुहुन्छ, हे नारदजी, तपाईँको मुख किन मलिन भएको छ, होइन, किन निन्याउरो भएको छ, तपाईँ किन चिन्तित अवस्थामा हुनुहुन्छ, तपाईँ हतारिएर कहाँ जाँदै हुनुहुन्छ र तपाईँ अहिले कहाँबाट आउनुभएको हो भनेर यसरी प्रश्न गर्नुभयो। अब तब नारद उवाच, अब नारदजी भन्नुहुन्छ, हेर्नुहोस् कहाँबाट आउनुभएको, के के भएको, सब कुरा यहाँ नारदजीले बताउँदै हुनुहुन्छ। ल पढ्नुहोस् त। अहम तु, होइन,
अहं तु पृथिवीं यतो गत्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा।
एउटा छुट्टै के हो हाम्रो माथिको श्लोक हेर्नु त, एउटा छुट्यो। इदानीम, ल हेर्नुहोस् है, यसरी प्रश्न गर्नुभयो।
ए हो त।
इदानीम शून्य चित्तोसि गतवित्तो यथा जनः तवेदं मुक्त सङ्गस्य नोचितं वद कारणम्।
कारणम्।
यथा गतवित्तः भनेको जसरी धन हराएको, जनः भनेको मानिस के हुन्छ अब शून्य चित्त अत्यन्त व्याकुल हुन्छ, होइन? धन सम्पत्ति अब हराएको व्यक्ति कति दुखी हुन्छ होला, अत्यन्त व्याकुल हुन्छ, होइन? त्यसै गरी इदानीम भनेको अहिले तपाईँलाई त्यस्तै, असी भनेको हुनुहुन्छ, त्यस्तै भएको तपाईँ हुनुहुन्छ। मुक्त सङ्गस्य आसक्तिले रहित भएका तब तपाईँका लागि, होइन, इदम भनेको यो, उचितम न उचित होइन, कारणम वद यसको कारण के हो त्यो बताउनुहोस्। मतलब के भन्नुभयो भन्दा यो चारवटा प्रश्न गर्नुभयो र त्यसपछि गएर भन्नुभयो त्यसैमा जोडेर अहिले तपाईँ धन हराएको मानिसको जस्तै व्याकुल अवस्थामा हुनुहुन्छ, तपाईँ जस्ता आसक्ति रहित व्यक्तिका लागि यो कुरो उचित होइन, यसको कारण के हो त्यो हामीलाई बताउनुहोस् भनेर जब प्रश्न गरेर सोध्नुभयो तब नारद उवाच। अब चाहिँ बल्ल नारदजी बोल्दै हुनुहुन्छ। ल हेर्नुहोस्, अब नारदजीले के बोल्नुहुन्छ यहाँ तल छ श्लोक। ल हेर्नुहोस्, अहम, अब यसलाई सर्रै लानुहोस् ल 30सम्मै। अहम तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा हरिक्षेत्रं कुरुक्षेत्रं श्रीरङ्गं सेतुबन्धनम् एवमादिषु तीर्थेषु भ्रममाण इतस्ततः। नापश्यं कुत्रचित् शर्म मनः सन्तोषकारकं कलेन धर्ममित्रेण धरेयं बाधिताधुना। अब यहाँ बताउनुहुन्छ नारदजी भन्नुहुन्छ है, अहम तु म त सर्वोत्तमाम इति सर्वोत्तम लोक हो भन्ने ज्ञात्वा यस्तो ठानेर यस्तो जानेर यस्तो बुझेर पृथ्वीम यातः पृथ्वीमा आएको थिएँ, होइन? र यहाँको पनि सर्वोत्तम ठाउँ अब पुष्करम पुष्कर पनि, प्रयागम प्रयाग पनि, काशीम भनेको काशी, त्यसै गरी गोदावरीम भनेको गोदावरी, यो सबै नाम तथा हरिक्षेत्रम भनेको हरिक्षेत्र, कुरुक्षेत्रम च भनेको कुरुक्षेत्र र श्रीरङ्गम च भनेको श्रीरङ्ग, अनि सेतुबन्धनम भनेको सेतुबन्ध, एवं आदिषु हैन, एवं भनेको इत्यादि, आदिषु यी यी गरिएका हैन, यी आदि, तीर्थेषु भनेको तीर्थहरूमा, इतस्ततः यता र उता गर्दै, भ्रममानः भनेको घुमिरहेको मैले, कुत्रचित कतै पनि, मनः सन्तोषकारकम मनलाई सन्तुष्ट बनाउनेवाला, मनलाई सन्तोष दिने, शर्म भनेको ठाउँ हैन, शर्म भनेको ठाउँ, न अपश्यम भनेको देखिन, यी कहीँ कतै पनि त्यस्तो न अपश्यम देखिन मैले। अधुना अहिले, अधर्म मित्रेण भनेको अधर्मको साथी, कलिना भनेको कलिद्वारा, इयम धरा जो यो पृथ्वी छ, बाधिता भनेको पीडित छिन्। बुझ्नुभयो? यसरी भन्नुहुन्छ। मतलब के भन्नुहुन्छ भन्दा म सर्वोत्तम लोक त यही हो भन्ने सम्झेर पृथ्वीमा आएको थिएँ र यहाँको पनि सर्वोत्तम तीर्थ पुष्कर, प्रयाग, काशी, गोदावरी, हरिद्वार हैन, कुरुक्षेत्र, श्रीरङ्ग र सेतुबन्ध आदि विभिन्न तीर्थहरूमा घुम्दा पनि मैले कतै पनि आफ्नो मनलाई सन्तोष दिने ठाउँ पाउन सकिनँ। यतिखेर अधर्मको मित्र कलियुगद्वारा पृथ्वी त पीडित भएकी रहेछिन् भनेर यसरी बताउनुभयो। अब के के छैन भन्ने कुरा तल हेर्नुहोस्, तलको श्लोक पनि मजाले वाचन गर्नुहोला। ल हेर्नुहोस्। सत्यं नास्ति तपः शौचं दया दानं न विद्यते।
दया दानं न विद्यते।
उदरं भरिणो जीवा वराकः कुटभासिनः।
उदरं भरिणो जीवा वराकः कूटभासिनः।
मन्दासुमन्दमतयो मन्दभाग्या ह्युपद्रुताः पाखण्डनिरताः सन्तो विरक्ताः सपरिग्रहाः।
पाखण्डनिरताः सन्तो विरक्ताः सपरिग्रहाः।
तरुणी प्रभुता गेहे श्यालको बुद्धिदायक कन्या विक्रयिणो लोभात् दम्पतीनां च कल्कणम। त्यतिसम्मलाई हेर्नुहोस्। अब त्यसपछि अनि पछि गरौँ। सत्यम भनेको सत्य, न अस्ति छैन, तपः भनेको तपस्या हैन, शौचम भनेको पवित्रता, दया भनेको दया, दानम भनेको दान, न विद्यते यी सब कुराहरू छैनन्। बराकाह भनेको बिचरा, जीवाह भनेको जीवहरू, उदरम भरिण केवल आफ्नो पेट भर्नमा लाग्ने भएका छन्। कसरी हुन्छ हैन, पेट भरौँ कसरी हुन्छ, कमाउँ रमाउँ यसरी। कूटभाषिन असत्य बोल्ने हैन, अत्यन्त असत्य भनेको झुटो बोल्नेवाला। मन्दाह भनेको अल्छी, सुमन्दमतयः भनेको बुद्धि पनि मन्द भएका, बुद्धिले पनि रहित भएका। मन्दभाग्या हि भनेको भाग्य कम भएका, यस्ता जो जनहरू रहेका छन् भनेर बताउनुहुन्छ। हेर्नुहोस् हैन, उपद्रुताः भनेको अब भाग्य त कम भइहाल्यो, तर कस्ता त भन्दा उपद्रग्रस्त के, सबै गर्नै नहुने कामहरू गरिरहेका। र सन्तः भनेको साधुहरू पनि पाखण्ड निरताः पाखण्डी भएका छन्। विरक्ताः विरक्त बनाउँदाहरू, सपरिग्रह धन सम्पत्ति जम्मा गर्ने भएका छन् हैन। म बैरागी वितरागी भन्दै ठुला ठुला यज्ञ गर्दै घर किन्दै जग्गा जमिन बनाउँदै बटुल्दै छन्। हेर्नुहोस् हैन, यस्ता यस्ता भएका छन्। र त भन्दा गेहे भनेको घरमा हैन, गेहेको मतलब हो घरमा। अनि तरुणी प्रभुताः स्त्रीहरूको शासन छ। त्यसै गरी श्यालकः भनेको सालो चाहिँ बुद्धिदायक, बुद्धि दिनेवाला छ। लोभात भनेको लोभको कारणले गर्दा, कन्या विक्रयिण भनेको कन्याको बिक्री गर्नेहरू भएका छन्, भनेको चेलीबेटी बेचबिखन आदि कर्महरू भइरहेका छन्। र दम्पति नाम च भनेको पति पत्नीहरूमा, पति र पत्नीहरूमा पनि कल्कनम भनेको झै झगडा मात्र देखिन्छ भनेर यसरी नारदजी भन्दै हुनुहुन्छ। कसलाई भन्दा चतुस्सनलाई, ती कुमारहरूलाई, चतुस्सन सनक सनन्दन र सनातन आदि नाम भएका यी कुमारहरूलाई के भन्नुहुन्छ भन्दा यस पृथ्वीमा हैन, यस पृथ्वी जो अहिले यो समयमा चाहिँ मैले भ्रमण गर्ने क्रममा के के देखेँ भने हजुरहरू सुन्नुहोस् कि पृथ्वीमा सत्य, तप, पवित्रता, त्यसै गरी दया, दान आदि देखिँदैनन् र बिचरा जीवहरू केवल आफ्नो पेट पाल्नमा मात्र लागि परेका छन् र उनीहरूमा सधैँ असत्यभाषीहरू बढी बढी भएका छन्। सदैव त्यो असत्य हैन वचनहरू झुन्डिरहेको छ उनीहरूको बोली वचनमा। अनि अल्छी छन्, मन्द बुद्धि भएका छन्, हैन भाग्य कम भएका छन् र विभिन्न उपद्रवहरूद्वारा ग्रसित छन् भने साधु सन्तहरू पनि पाखण्डी भएका छन्, हैन। अब जो बोल्नु हुँदैन त्यो बोलिरहेका छन्, जो गर्नुपर्छ त्यो गर्दैनन् र विरक्त भनाउँदाहरू पनि धन सम्पत्ति बटुल्नमा लागि परेका छन्। म यो विरक्त हुँ भन्दै अनेक प्रकारले चाहिँ यज्ञ यज्ञादिको चाहिँ आयोजना गर्दै कोही के बनाउने कोही के बनाउने भन्दै जग्गा किन्दै घर बनाउँदै गरेका छन् भने जस्तै यस्ता चाहिँ भएका छन्। र घरमा स्त्रीहरूको शासन चलेको छ, सालो चाहिँ सल्लाहकार भएको छ। लोभले मनुष्यहरू आफ्ना सन्तानहरूलाई बेचिरहेका छन्, हैन। भनौँ न मनुष्यहरू जो छोरीलाई बेच्ने बनेका छन् र पति पत्नीमा पनि झैझगडाहरू देखिरहेको छ। तसर्थ संसारमा यति व्याप्त भएछ कि यो व्यापक सबै खराबै खराब कुराहरूको चाहिँ वृद्धि भएको देख्दै देख्दै गएँ मैले भनेर भन्नुहुन्छ। अब तलको श्लोक हेर्नुहोस्। अब आश्रमा यवनैरुद्धा
देवतायतनान्यत्र
योगी नैव सिद्धो वा न ज्ञानी सत्क्रियो नरः।
सत्क्रियो नरः। कले दावानले साधनं तस्मात्तामगतम्।
अट्टशूला जनपदाः शिवशूला द्विजातयः।
शिवशूल द्विजातयः। कामिन्यः केशशूलिन्यः सम्भवन्ते कलाविह।
ल हेर्नुहोस्, अब यहाँ बताउनुहुन्छ के भन्नुहुन्छ भन्दा आश्रमाः आश्रमहरू, तीर्थानि त्यसै गरी तीर्थहरू, तथा त्यस्तै सरितः भनेको नदीहरू, यवनैः भनेको यवनहरूद्वारा, रुद्धाः भनेको अधीनमा गएका छन्, हैन। अत्र यहाँ भूरिशः धेरै जसो देवता यतनानि देवालयहरू, दुष्टैः भनेको दुष्टहरूद्वारा नष्टानि भनेको नष्ट गरिएका छन्। जो भनौँ न एकदमै पाप कर्म गरेर नरकमा बस्न लायक जनहरूको हातमा मन्दिरहरू पुगेको छ। त्यसले गर्दा के भएको छ भन्दा देवालयहरू कुरूप बनेका छन्। यसरी बताउनु भयो। योगी न योगीहरू छैनन्, सिद्ध न एव सिद्ध छैनन्, हैन, सिद्धहरू पनि छैनन्। र ज्ञानी सत्क्रिय सत्कर्म गर्नेवाला नरह वा न मानिसहरू पनि छैनन्। अद्य अहिले साधनम भनेको साधन कलिदावानलेन कलियुग रूपी डढेलोद्वारा भस्मताम भनेको खरानी भइसकेको अवस्थामा गतम पुगेका छन्। भस्मतामको मतलब खरानीको अवस्थामा, हैन, गतम भनेको पुगेको छ अथवा पुगेका छन्, यसरी बताउनुहोस्। इह कलौ भनेको यो घोर कलियुगमा जनपदाहा भनेको देशवासीहरू अट्टसुलाह अन्न बेचबिखन गर्ने, हैन, अन्न बिक्री गर्ने भएका छन्। द्विजातयः भनेको ब्राह्मणहरू शिवसुलाह वेदको बिक्री गर्ने भएका छन्, हैन। ब्राह्मणले त वेद पढ्नुपर्ने, ब्राह्मणहरू भट्टाभट बुस्टिङ गर्दै वेदको किताब बेच्दै भएका छन्, हैन। अब हामीले जोडेको यो कुरा चाहिँ जस यस्तै भनौँ न, वेद पढ्नुपर्ने ब्राह्मण चाहिँ वेदको पुरा पुस्तक छापेर चाहिँ ठुलो दोकान खोलेर चाहिँ वेद बेचिरहेका छन्। र कामिन्यः भनेको भनौँ न यस्तै कामिनी स्त्रीहरू केशशूलिन्यः भनेको वेश्यवृत्तिद्वारा जीवन निर्वाह गर्ने सम्भवन्ती भएका छन्, हैन। यस्ता यस्ता सबै गलत गलत कर्महरू भइरहेको चाहिँ देखेर यही कुराहरू चाहिँ अब त्यहाँ सुनाउनुहुन्छ सनकादि गरिएका चार कुमारहरूलाई। ल हेर्नुहोस्, अब तलको श्लोक पढ्नुहोस् ल।
एवं पश्यन् कलेर्दोषान् पर्यटन नवनी
पर्यटन भनिमहं यामुनं तटमापन्नो यत्र लीला हरेरभूत्।
यामुनं यत्र लीला हरेरभूत्। ल हेर्नुहोस् है, एवं कलेः दोषान यस प्रकार कलियुगका दोषान दोषहरूलाई पश्यन् भनेको हेर्दै, अहम भनेको म, अवनिम भनेको पृथ्वीमा, पर्यटन भनेको घुम्दै, यामुनम तटम यमुना नदीको किनारमा आपन्न आइपुगे। यत्र जहाँ, हरे भनेको भगवान श्री हरिको लीला अभूत लीला भएको थियो, यसरी बताउनुहुन्छ। मतलब यस प्रकार कलियुगका दोषहरूलाई निहाल्दै निहाल्दै पृथ्वी घुम्दै घुम्दै म यमुनाका किनारमा आइपुगेँ जहाँ भगवान श्रीहरिको लीला भइरहेको थियो। त्यहाँ आएपछि के भयो? तल्लो श्लोक पढ्नुहोस् ल। तत्राश्चर्यं
तथाश्चर्यं मया दृष्टं श्रूयतं तन्मुनीश्वराः।
श्रूयतां तन्मुनीश्वराः।
एकता तु तरुणी तत्र निषण्णा खिन्नमानसा।
एका तु तरुणी तत्र निषण्णा खिन्नमानसा। मुनीश्वराः हे मुनीश्वरहरू, तत्र त्यहाँ मया मद्वारा आश्चर्यम जुन आश्चर्य दृष्टम देखियो तद श्रूयताम त्यो तपाईँहरू सुन्नुहोस्। एका तरुणी तु एउटी युवती चाहिँ तत्र त्यहाँ खिन्न मानसा दुखी भएर निसन्ना, हेर्नुहोस् है निसन्ना बसेकी थिइन्। निसन्नाको मतलब हो बस्नु है, बसेकी थिइन्। मतलब हे मुनीश्वरहरू, मैले त्यहाँ के आश्चर्य देखेँ भने त्यहाँ एउटी युवती दुखी भएर बसिरहेकी थिइन्, त्यस विषयमा तपाईँ सुन्नुहोस् भनेर बुझाउनुहुन्छ। अब हेर्नुहोस्, अब यो 39 र 40 को पढ्नुहोस्। वृद्धौ द्वौ पतितौ पार्श्वे
पार्श्वे निःसन्तावचेतनः शुश्रूषन्ते प्रबोधन्ते रुदति च तयोः पुरः। दश दिक्षु निरीक्षन्ते रक्षितारं निजं वपुः।
दश दिक्षु निरीक्षन्ति रक्षितारं निजं वपुः। विज्यमाना शतस्त्रीभिर्बुध्यमाना मुहुर्मुहुः।
विद्यमाना शतश्रुतिभिर्बुध्यमानः मुहुर्मुहुः।
पार्श्वे भनेको उनको नजिकमा, द्वौ भनेको दुईजना, वृद्धौ भनेको बुढा, अचेतनौ अचेत अवस्थामा, निःश्वसन्तौ भनेको जोरसँग सास फेरिरहेका होइन, लामो लामो श्वास फेरिरहेका, यसरी बुझ्नुहोस्। पतितौ भनेको लडिरहेका, तयोः भनेको ती दुईजना वृद्धहरूको होइन, पुरः भनेको नजिकमा, शुश्रूषन्ती भनेको सेवा गरिरहेकी होइन, बिउझाउने प्रयास गराइरहेकी अथवा गरिरहेकी होइन, ती लडेका अथवा ती धेरै ठुला ठुला श्वास फेरिरहेका तिनीहरूलाई अब कसरी हुन्छ, यिनीहरूलाई बिउताउन पाए हुन्थ्यो, बिउझाउन पाए हुन्थ्यो भनेर विभिन्न प्रयासहरू गरिरहेकी र बेला बेलामा रुदती च रोइ पनि रहेकी। निजम वपुः आफ्नो शरीरको रक्षितारम संरक्षक हुनुभएका भगवानलाई दश दिक्षु दशै दिशातिर यता उता चारैतिर होइन, निरीक्षन्ती भनेको हेरिरहेकी थिइन्। र शतस्त्रीभि सयौं स्त्रीहरूद्वारा विज्यमाना भनेको पङ्खा हम्किएकी, मुहुर्मुहु भनेको बारम्बार बोध्यमाना सम्झाइएकी थिइन्। बुझ्नुभयो? मतलब उनका नजिकमा अचेत अवस्थामा रहेका दुईजना बुढाहरू जोर जोरले श्वास फेर्दै होइन जमिनमा लडिरहेका थिए, लामो लामो श्वास फेरेर होइन, दमका रोगी जस्ता भएर ती युवतीले ती दुवैजना बुढाहरूको सेवा गरिरहेकी थिइन् र तिनीहरूलाई बिउझाउने प्रयास गरिरहेकी थिइन् अनि ती दुईजनाको अगाडि बसेर रोइरहेकी थिइन्। यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, केही नभएपछि अब रुनु सिवाय के छ होइन, तसर्थ रोइरहेकी थिइन्। उनी आफ्ना शरीरका रक्षक जो परमात्मालाई भगवानलाई घरि यता हेर्थिन्, घरि उता हेर्थिन्, दसैँ दिशामा घरि तलतिर हेर्थिन्, घरि मासतिर हेर्थिन्, यसरी दसैँ दिशातिर खोजिरहेकी थिइन् र चारैतिर रहेका सयौं सेविकाहरूले उनलाई पङ्खा हम्किरहेका थिए र बारम्बार उनलाई सम्झाइरहेका थिए भनेर यसरी नारदजीले वृत्तान्त सुनाउँदै हुनुहुन्छ। हेर्नुहोस्, अब तल्लो श्लोक पढ्नुहोस्। तलको श्लोक के छ ल।
दृष्ट्वा दूराद्गतः सोऽहं कौतुकेन तदन्तिकं मां दृष्ट्वा चोत्थिता बाला विह्वला चाब्रवीत्।
चाब्रवीद्वचः।
ल सुन्नुहोस् है, अब के भयो भन्दा यहाँ बताउनुहुन्छ, दूरात टाढाबाट, दृष्ट्वा भनेको यस्तो देखेर, कौतुकेन हैन जान्न इच्छुक भएर, कौतूहलताको कारणले हैन, सह भनेको सह अहम त्यो म, सह भनेको त्यो, अहम भनेको म, त्यो म, तदन्तिकम तिनका नजिकमा गतः च गए पनि, माम दृष्ट्वा मलाई देखेर, उत्थिता उठिएकी र विह्वला च व्याकुल भएकी, बाला भनेको ती युवतीले वचः अब्रवीत भन्न लागिन्। मतलब टाढाबाट यस्तो देखेर म नारद के भएको रहेछ भन्ने कुरा जान्न उत्सुक भएर ती युवतीको नजिकमा गएँ हैन। मलाई देखेर ती युवती उठिन् र विह्वल भएर अब भन्न लागिन्। के भन्छन् सुनौ उनैको भाषामा। बालोवाच। ल हेर्नुहोस्, ल सुन्नुहोस् है।
भो भो
भो भो साधो क्षणं तिष्ठ
मच्चिन्तामपि
नाशय।
दर्शनं
दर्शनं तव लोकस्य सर्वथा परम्।
गहरं
बहुधा तव वाक्येन दुःख शान्तिर्भविष्यति। यदा भाग्यं भवतु भूरि भवतु दर्शनं तदा।
दुःखशान्तिर्भविष्यति। यदा भाग्यं भवतु भूरि भवतु दर्शनं तदा।
चिन्ह लाउनुहोस् है, यिनीहरू पनि महत्त्वपूर्ण छन्, कण्ठै गर्नुहोला सकेसम्म। बालौवाच भनेको ती युवतीले भनिन्, भो भो साधु, अरे हे साधु, क्षणम तिष्ठ, एकैछिन बस्नुहोस्, एकैछिन रोकिनुहोस्, एकैछिन तिष्ठ, एकैछिन रोकिनुहोस्। मच्चिन्ताम अपि मेरो चिन्ता पनि नाशय नष्ट गराइदिनुहोस्। तव दर्शनम भनेको तपाईँको दर्शन, लोकस्य मानिसहरूको होइन संसारको, सर्वथा सम्पूर्ण रूपमा, परम भनेको ठुलो, अगहरम पापहरूलाई नष्ट गराइदिने किसिमको छ। तब तपाईँको वाक्यन भनेको वचनहरूले होइन तपाईँका कुराहरूले, तपाईँका वचनले बहुधा धेरै दुःख शान्ति दुःखको शान्ति भविष्यति हुनेछ। यदा भूरि जब धेरै भाग्यम भवेत भाग्य हुन्छ, तदा भवतः दर्शनम त्यस बेला तपाईँको दर्शन पाइन्छ भन्दछिन्। मतलब के भन्छन् भने हे साधु, हे नारदजी, तपाईँ एकैछिन यहाँ रोकिनुहोस् र मेरो चिन्ता नष्ट गरिदिनुहोस्। तपाईँको दर्शनले संसारका सम्पूर्ण पापहरू नष्ट गरिदिन्छ। तपाईँको वचनले मेरो दुःख अवश्य पनि शान्त हुनेछ। जब भाग्यको उदय हुन्छ तब मात्र तपाईँ जस्तो महात्माको दर्शन पाइन्छ भनेर यसरी ती बालिकाले भन्दछिन्। तब नारद उवाच, नारदजीले सोध्नुहुन्छ, अब हेर्नुहोस्, काशी त्वं का विमौ चेमा नार्यः का पद्मलोचना वद देवी सविस्तारं स्वस्य दुःखस्य कारणम्।
नर्यः का पद्मलोचनः वद देवी सविस्तारं स्वस्य दुःखस्य कारणम्।
ल हेर्नुहोस् है, अब यहाँ नारदजी सोध्नुहुन्छ, त्वाम भनेको तिमी, का असि को हौ, इमौ कौ यी दुईजना पुरुषहरू को हुन्, इमा यी जो देखिरहेका छन् नि, पद्मलोचना कमल जस्ता आँखा भएका, नारीयः च नारीहरू चाहिँ का को हुन्, देवी हे देवी स्वस्य दुःखस्य कारणम आफ्नो दुःखको कारण सविस्तारम भन विस्तारपूर्वक मलाई भन। यसरी नारदजीले भन्नुहुन्छ कि हे देवी तिमी को हौ, यी दुई पुरुषहरू को हुन्, यी कमल जस्ता आँखा भएका नारीहरू को हुन्, तिमी आफ्नो दुःखको कारण विस्तारपूर्वक मलाई भन भनेर जब नारदजीले भन्नुभयो तब बालौवाच ती युवती भन्दछिन्। ल हेर्नुहोस् तल के छ 45 होइन, अहं भक्तिरिति ख्याता इमौ मे तनयौ ज्ञानवैराग्यनामानौ कालयोगेन जर्जरौ।
इमौ मे तनयौ मतौ ज्ञानवैराग्यनामानौ कालयोगेन जर्जरौ।
ल हेर्नुहोस्, अहम भनेको म, भक्ति इति भक्ति नामले ख्याता प्रसिद्ध छु होइन, यस संसारमा भक्ति नामले मलाई चिन्दछन्।
इमौ यी दुईजना, मे भनेको मेरा, ज्ञान वैराग्य नामानौ ज्ञान र वैराग्य नामका, कालयोगेन समयका प्रभावले, जर्जरौ भनेको बुढा भएका, वृद्ध भएका, तनयौ दुई छोरा, मतौ मानिएका हुन्। यसरी बताउनुहुन्छ कि मेरो नाम भक्ति हो, होइन? यी दुईजना जो लडिरहेका छन्, यी ज्ञान र यी वैराग्य नाम गरेका समयका प्रभावले बुढा भएका मेरा छोराहरू हुन् भनेर यसरी बताउनुहुन्छ। र यी देखिएका को हुन् त? नारदजी सोध्नुहुन्छ। तब उत्तर दिनुहुन्छ, गङ्गाद्याः सरितश्चैव
मत्सेवार्थं समागताः।
तथापि
तथापि न च मे श्रेयः सेविताय सुरैरपि।
अब यहाँ भन्नुहुन्छ, इमा यी जो देखिएका छन्, यी गङ्गाद्या गङ्गा आदि, सरितः च नदीहरू चाहिँ, मत्सेवार्थम भनेको मेरो सेवाका लागि, समागताः आएका छन्। तथापि तर पनि, सुरैः देवताहरूद्वारा, सेवितायाः च अपि सेवा गरिएकी भए पनि, मे श्रेय न मलाई कल्याण छैन। कुरो बुझ्नुभयो? यी नारीको रूपमा रहेका गङ्गा आदि नदीहरू मेरो सेवाका लागि यहाँ आएका हुन्, होइन? देवताहरूद्वारा सेवा गरिए पनि मेरो कल्याण भएको छैन, यसरी बताउनुहुन्छ। अब तल्लो श्लोक हेर्नुहोस्। इदानीं शृणु मद्वार्तां सचित्तस्त्वं
सचित्तस्त्वं तपोधनः वार्ता मे वितताप्यस्ति तं श्रुत्वा सुखमावह।
वार्ता मे तपोधन, हे तपस्या नै धन भएका हे नारद मुनि, त्वाम तपाईँ, सचित्त ध्यान दिएर, इदानीम मत वार्ताम अहिले मेरो कुरा शृणु सुन्नुहोस्, मे मेरो, वार्ताम भनेको कुरा, विततापि लामो पनि छ, होइन? अस्ति भनेको छ, वितता अपि अस्ति होइन, लामो पनि छ, ताम त्यसलाई अब यहाँ बताउनुहुन्छ, श्रुत्वा सुनेर, सुखम आवह मलाई सुख दिनुहोस्। मतलब हे तपस्या नै धन भएका हे तपस्वी हे नारद मुनि, अब ध्यान दिएर मेरो वृत्तान्त सुन्नुहोस्। मेरो कुरा अलि लामो छ, तैपनि यो मेरो वेदना सुनेर मलाई केही सुख दिलाउनुहोस् भनेर यसरी जब भक्तिले भन्दछिन्, होइन? अब यहाँ तल बताउनुहुन्छ, अरे हुन त तिमी सही रहेछौ, तिमी कहाँबाट आयौ त भन्दा उत्पन्ना द्रविडे साहम वृद्धिं कर्णाटके
कर्णाटके गतः क्वचित् क्वचिन् महाराष्ट्रे गुर्जरे जीर्णतां गतः।
क्वचित् गुर्जरे साहम त्यो म भक्ति, द्रविडे भनेको द्रविड देशमा, होइन, उत्पन्ना उत्पन्न भए, कर्णाटके कर्णाटक देशमा, वृद्धिम गता हुर्किए, क्वचिन क्वचित होइन, क्वचित क्वचित भनौँ न, कतै कतै, महाराष्ट्रे भनेको महाराष्ट्रमा सम्मानित पनि भए, तर गुर्जरे जब गुजरातमा जीर्णताम गता आइपुगे तब म बुढी अवस्थामा भएँ, म बुढी भएँ यसरी बताउनुहुन्छ। मतलब म द्रविड देशमा जन्मिएँ, कर्नाटकमा हुर्किएँ, महाराष्ट्रमा कतै कतै म सम्मानित पनि भएँ, तर जब गुजरातमा आएँ तब मेरो अवस्था अत्यन्त बुढी जस्ती भएँ, म बुढी भएँ भन्नुहुन्छ। र अब तल्लो श्लोक हेर्नुहोस् है। तत्र घोरकलेर्योगात् पाखण्डै खण्डिताङ्गका दुर्बलाहं चिरं
दुर्बलहं चरं यता पुत्राभ्यां सह मन्दताम्।
तत्र त्यहाँ घोर कलेह योगात डरलाग्दो कलिको प्रभावले गर्दा, कलियुगको प्रभावको कारणले गर्दा, पाखण्डैः पाखण्डीहरूद्वारा, खण्डिताङ्गका अङ्ग भङ्ग भएकी, दुर्बला भनेको दुर्बल भएकी, अहम म, चिरम धेरै समयसम्म, पुत्राभ्याम सह छोराहरूको साथ, मन्दताम निस्तेज अवस्थामा, याता भनेको पुगे। यसरी बताउनुहुन्छ कि त्यहाँ घोर कलियुगका प्रभावले पाखण्डीहरूले मेरो अङ्ग भङ्ग गरिदिएकाले म दुर्बल भएँ। धेरै कालसम्म म आफ्ना छोराहरूको साथमा निस्तेज भएर बसेँ। कहाँ बसेँ? त्यही गुजरात भन्ने स्थानमा बसेँ। अब हेर्नुहोस्, जब बस्दा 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 केही सिप नचलेपछि म अब कहाँ पुगेँ यहाँ बताउनुहुन्छ, हेर्नुहोस्।
तल वृन्दावनं पुनः प्राप्य सुरूपिणी जाताहं युवती सम्यक् पृष्ठरूपा तु साम्प्रतम्।
वृन्दावनं पुनः प्राप्य नवीनेव सुरूपिणी जातं युवते सम्यक् पृष्ठरूपा तु साम्प्रतम्।
अब यहाँ बताउनु भयो होइन, मतलब अहम म पुनः फेरि वृन्दावनम जब वृन्दावनमा प्राप्य तु आइपुगेपछि चाहिँ साम्प्रतम भनेको अहिले सम्यक पृष्ठरूपा परम सुन्दरी होइन, सुरूपिणी रूपवती होइन, अत्यन्त रूपले परिपूर्ण भएकी, नवीना भनेको नयाँ, युवती व युवती जस्तै जाता भए, यसरी बताउनुहुन्छ। परन्तु जब गुजरातबाट बिस्तार बिस्तार बिस्तारै म वृन्दावन आइपुगेँ, म अहिले फेरि परम सुन्दरी भएँ, रूपवती भएँ, नवयुवती जस्तै भएँ भनेर यसरी यो श्लोकमा जोड्नुभयो। तल हेर्नुहोस्, अब यसको अर्थ यति नै है। अब तल हेरौँ, इमौ तु सैतावत्र श्रुतौ मे क्लिश्यतः
मे क्लिश्यत श्रमात् इदं स्थानं परित्यज्य विदेशं गम्यते मया।
इदं स्थानं परित्यज्य विदेशं गम्यते मया। ल, 51 नम्बरको श्लोक हो होइन। अब तत्र सहितौ यहाँ सुतेका इमौ मे यी दुई होइन, इमौ यी मे भनेको मेरा, सुतौ तु दुई छोराहरू चाहिँ श्रमा थकाइले क्लिश्यतः दुखी छन्। यसकारण मया मद्वारा इदम स्थानम परित्यज्य यो ठाउँ पनि छाडेर विदेशम गम्यते अन्य ठाउँमा गइन्छ भन्ने लागिरहेको छ, जान मन लागिरहेको छ, यसरी बताउँदछिन्। हे नारदजी, जब यहाँ होइन भुइँमा सुतिरहेका मेरा यी दुई छोराहरू थकाइले दुखी भएका छन् होइन, यिनीहरूलाई शान्ति मिलेन, त्यसै कारणले अहिले म यो ठाउँ छोडेर अन्य ठाउँमा जान लागेकी छु। मलाई त आनन्द मिलेको छ, तर यी ज्ञान र वैराग्यलाई अत्यन्त गाह्रो भइरहेको छ। यिनीहरूको जो थकान छ त्यो थकान मेटिएको छैन भनेर यसरी जब भक्तिले नारदजीलाई भन्नुहुन्छ। अब तल हेर्नुहोस् है 52 नम्बरमा, जरठत्वं समायातौ तेन दुखेन दुखितः साहं तु तरुणी कस्मात् सुतौ वृद्धा विमौ कुतः।
तेन दुःखेन दुःखितः साहं तु तरुणे कस्मात् सुतौ वृद्धा विमौ कुतः।
सुतौ भनेको यी दुई छोरा जरठत्वं समायातौ बुढा भएका छन् होइन, तेन त्यो दुखेन दुःखले दुखिता दुखी भएकी छु। सा अहम म कस्मात् कसरी तरुणी भनेको युवती भए, इमौ तु यी दुईजना छोराहरू चाहिँ कुतः वृद्धौ कसरी बुढो भए होइन। अचम्म छ नि त होइन, आमा बुढी छोरा तरुणा चाहिँ यो संसारमा घटेको चलन भयो, तर यहाँ त के भइरहेछ, छोराहरू बुढा भएका छन्, म भर्खरको युवती भएको छु, यसरी प्रश्न सोध्नुहुन्छ। मतलब यी मेरा छोराहरू बुढा भए होइन, यो पीडाले म दुखी भएको छु र म कसरी युवती भएँ र यी दुई छोराहरू चाहिँ कसरी बुढा भए, यो प्रश्नको उत्तर पनि मैले पाउन सकिनँ भनेर यसरी नारदजीलाई प्रश्न गर्नुहुन्छ। तल हेर्नुहोस् अब, त्रयाणां सहचारित्वात् वैपरीत्यं कुतः स्थितम्
चरिता जयपरतं कुतः स्थितं घटते जरठा माता तरुणतनयाविति।
घटते जरठा माता तरुणौ तनयाविति। ल अब यहाँ त्यही कुरो गर्नुभयो होइन। त्रयाणाम भनेको हामी तिनैजना, सहचारित्वात् सँगसँगै हुँदा, वैपरीत्यम यो उल्टोपन, कुतः स्थितम कसरी भयो, माता भनेको आमा, जरठा बुढी, तनयौ छोराहरू, तरुणौ भनेको युवक, इति घटते यस्तो उचित हुन्छ। मतलब हामीहरू तिनजना आमा छोरा सँगसँगै छौँ, तापनि आमा युवती भएर छोराहरू कसरी बुढा भए होइन, म आमा बुढी भएर छोराहरू युवक हुनु उचित हुन्थ्यो, तर यस्तो घटना घटेन। यहाँ त सबै कुरा उल्टो घटेको छ। हे नारद, हे ऋषि, हे गुरु भनेर यसरी भन्नुहुन्छ। र यही कुरा अब तल हेर्नुहोस् है, अब तल श्लोकमा के छ भने अब यहाँनिर जोड्नुहुन्छ। ल, अतः शोचामि चात्मानं विस्मयाविष्टमानसा वदयोगनिधे धीमन्
विस्मयाविष्टमानसः वदयोगनिधे धीमन् कारणं चात्र किं भवेत्।
कारणं चात्र किं भवेत्। मतलब अतः यसकारण विस्मयाविष्टमानसा च होइन, आश्चर्यचकित भएकी म, आत्मानम आफ्नो वर्तमान अवस्थालाई लिएर शोचामी शोक गरिरहेको छु। योगनिधे हे योगका खानी भएका, धीमन भनेको हे बुद्धिमान नारदजी, अत्र यहाँ किम च के चाहिँ हैन, के चाहिँ कारणम भनेको कारण पनि भवेत् होला, त्यो सबै कुरा वदः भनेको भन्नुहोस्। मतलब के भन्नुहुन्छ भन्दा यसकारण आश्चर्यचकित भए कि म आफ्नो वर्तमान अवस्थाले गर्दा शोक गरिरहेको छु। योगका खानी हुनुभएका, तपस्याले धनी रहनुभएका, परम बुद्धिमान हुनुभएका हे नारद मुनि, यसको कारण के हुन सक्दछ, हजुरले मलाई बताउनुहोस्, मैले यो जान्न सकिनँ भनेर प्रश्न गर्दछिन्। तब नारद उवाच, हेर्नुहोस् नारद बोल्नुहुन्छ अब हैन, ज्ञानेनात्मनि पश्यामि सर्वमेतत्तवानघे न विषादस्त्वया कार्यो हरिः स्वं ते करिष्यति।
ज्ञानेनात्मनि पश्यामि सर्वमेतत्तवानघे न विषादस्त्वया कार्यो हरिः करिष्यति।
ल हेर्नुहोस्, हरि स्वं ते करिष्यति होइन। अब नारदजीलाई के मतलब, हरिले कल्याण गर्नुहुन्छ भन्नु। ल हेर्नु, अनघे पापले रहित हे भक्ति, आत्मनि आफ्नो हृदयमा, ज्ञानेन ज्ञानको दृष्टिले, तव तिम्रो, एतत् यो, सर्वं पश्यामि सब हेर्दछु, त्वया तिमीद्वारा, विषाद चिन्ता न कार्य गर्नु पर्दैन। हरि ते सम करिष्यति, श्री हरिले तिम्रो कल्याण गर्नुहुनेछ। हरि हुँदाहुँदै किन यो पिर चिन्ता लिइरहेकी छौ, यस्तो नलेऊ भन्नुभयो। तब यता सुतजी भन्नुहुन्छ, शौनकादि गरिएका 88,000 ऋषिश्वरहरूलाई क्षणमात्रेण तज्ज्ञात्वा वाक्यमुचे मुनीश्वरः। ल हेर्नुहोस् के भन्नुहुन्छ, हे शौनकादि 88,000 ऋषिश्वरहरू हो, क्षणमात्रेण भनेको एक क्षणमा नै, तत् त्यो उनको दुःखको कारण, ज्ञात्वा जानेर, मुनीश्वर देवर्षि नारदले वाक्यम उचे वाक्य भन्नुभयो। ल हेर्नुहोस् अब नारदको कुरो नारदकै भाषामा सुनौँ हामी के भन्नुहुन्छ। नारद उवाच शृणुष्वावहिता बाले युगोऽयं दारुणः कलिः तेन लुप्तः सदाचारो
तेन लुप्तः सदाचारो योगमार्गस्तपांसि तपांसि च।
योगमार्गस्तपांसि च। ल हेर्नुहोस् अब यो पनि टाइम सक्यो है, अब लगभग लगभग हाम्रो। ल हेर्नुहोस्, बाले भनेको हे बालिका, अवहिता सावधान भएर, शृणुष्व सुन, अहम भनेको यो, युगः भनेको युग, दारुणः भनेको भयानक डरलाग्दो, कलिः कलियुग हो, तेन त्यस कारणले, सदाचारः सदाचार, लुप्तः लुप्त भएको छ, योग मार्ग भनेको योगको मार्ग, तपांसि च तपस्याहरू पनि लुप्त भएका छन्। तसर्थ भनेर बताउनुहुन्छ। मतलब के भन्नुहुन्छ भन्दा हे बालिका तिमी सावधान भएर सुन, यो भयङ्कर डरलाग्दो कलियुग हो, यसका प्रभावले गर्दा आज सदाचार लुप्त भएको छ, योग मार्ग र तपस्या पनि लुप्त भएका छन्, यसरी बताउनुहुन्छ। अब अर्को हेर्नुहोस्, जना अघासुरायन्ते साष्ठ्य दुष्कर्मकारिण इह सन्तो विसीदन्ति प्रहृष्यन्ति ह्य साधव धत्ते धैर्यं तु यो धीमान् सधीर पण्डितोऽथवा। ल हेर्नुहोस् के भन्नुहुन्छ अब नारदजीले भन्दा साष्ठ्य दुष्कर्मकारिणः बेइमानी र दुष्कर्ममा लागेका, जनाः मानिसहरू, अघासुरायन्ते अघासुर जस्ता भएका छन्, इह यहाँ, सन्तः भनेको सज्जनहरूले, विसीदन्ति दुःख पाउँछन् हैन, असाधवः जो दुष्टहरू छन्, हि निश्चय नै, प्रहृष्यन्ति प्रसन्न हुन्छन्। यह जो धीमान भनेको बुद्धिमानले धैर्यम भनेको धैर्यलाई धत्ते धारण गर्दछ, स तु त्यो नै धीरः भनेको बुद्धिमान अथवा पण्डितः भनेको पण्डित हो। यसरी बताउनु भयो कि यस कलियुगमा मानिसहरू बेइमानी र दुष्कर्ममा लागेका हुनाले अघासुर जस्ता भएका छन्, सज्जनहरूले दुःख पाइराखेका छन् भने दुष्टहरू प्रसन्न देखिन्छन्। यस समयमा जुन बुद्धिमान मानिसले धैर्यलाई धारण गर्दछ त्यही मानिस धीर अथवा पण्डित हो भनेर यहाँ बताउनुहुन्छ। अब तल हेर्नुहोस्, अस्पृश्यानवलोकेयं शेषभारकरीधरा वर्षे वर्षे क्रमाज्जाता
शेषभारकरीधरा वर्षे वर्षे क्रमं जाता मङ्गलं नापि दृश्यते।
ल हेर्नुहोस् अब यो पनि के हुँदैछ भन्दा यो कुरो बताउनु भयो। यम धरा यी पृथ्वी हैन, इयं धरा यी पृथ्वी वर्षे वर्षे भनेको प्रत्येक वर्ष, क्रमात् क्रमशः शेष भार करी शेषनागका लागि भाररूप बन्दै गएकी छिन्। अस्पृश्या छुन अयोग्य, अनवलोक्या हेर्न अयोग्य, जाता भएकी छिन्। मङ्गलम अपि शुभ कार्य पनि नदृश्यते देखिँदैन। यसरी बताउनुहुन्छ। कलियुगको प्रभावले गर्दा यी पृथ्वी प्रतिवर्ष क्रमशः शेषनागका लागि भार रूप बन्दै गएकी छिन् र हेर्न छुन पनि अयोग्य बन्दै गएकी छिन्। यस समयमा पृथ्वीमा शुभ कार्यहरू पनि देखिँदैनन्, हैन, सबै कुरा अशुभ कर्महरू मात्र देखिरहेका छन् भनेर बताउनुहुन्छ। अब तल 60 नम्बरको हेर्नुहोस्। न त्वामपि सुतैः साकं कोऽपि पश्यति
न त्वामपि सुतैः साकं कोऽपि पश्यति सम्प्रतिम् उपेक्षतानुरागन्धर् जर्जरत्वेन संस्थिता।
उपेक्षानुरागान्धैर्जर्जरत्वेन साम्प्रतम भनेको अहिले, सुतैः साकम छोराहरूका साथमा, कः अपि कसैले पनि न पश्यति देख्दैन। अनुरागान्धैः विषयानुरागका कारणले अन्धा भएका मानिसहरूद्वारा उपेक्षिता उपेक्षित भएर, जर्जरत्वेन भनेको बुढी भएर संस्थिता बसेकी थियौ। यसरी बताउनुभयो कि तिमीलाई तिम्रा छोराहरूको साथमा अहिले कसैले पनि देख्दैन, हैन। विषय जो विषय छ त्यो विषयानुरागका कारणले अन्धा भएका मानिसहरूद्वारा उपेक्षा गरिएकी तिमी बुढी भएकी थियौ पहिला गुजरातमा हुँदा, हैन। अब जब वृन्दा तल पढ्नुहोस् ल। वृन्दावनस्य संयोगात् पुनस्त्वं तरुणी नवा धन्यं वृन्दावनं तेन भक्तिर्नित्यति यत्र च।
धन्यं वृन्दावनं तेन भक्तिर्नित्याति यत्र च।
भक्तिर्नित्यति यत्र च। हेर्नुहोस् है, वृन्दावनस्य भनेको वृन्दावनको, संयोगात भनेको संयोगले, त्वाम पुनः तिमी फेरि, नवा नयाँ, तरुणी भनेको युवती भयो, तेन वृन्दावनम धन्य त्यसै कारणले वृन्दावन धन्य छ, हैन। यत्र च जहाँ चाहिँ भक्ति नित्यति सदैव भक्ति नाच्दछिन्, सदैव भक्तिको वास हुन्छ। यसरी बताउनु भयो। वृन्दावनको संयोगको कारणले गर्दा तिमी फेरि नयाँ युवती भएकी छौ, त्यसकारण वृन्दावन धन्य छ जहाँ भक्ति सदाबहार नृत्य गर्दछिन्, नाच्दछिन्। यसरी बताउनु भयो। तल हेर्नुहोस् अब। अत्रेमौ ग्राहका भावान् नजरामपि मुञ्चतः किञ्चिदात्मसुखे नेह प्रसुप्तिर्मन्यते नयोः।
किञ्चिदत्मसुखेनेह प्रसुप्तिर्मन्यते नयोः।
यत्र यहाँ ग्राहका भावात ग्रहण गर्ने व्यक्तिहरूको अभावले, इमौ भनेको यी दुई तिम्रा छोराले, जराम अपि वृद्धावस्थालाई पनि नमुञ्चत छाडेका छैनन्। इह यहाँ किञ्चित भनेको केही, आत्मसुखेन आत्मसुखका कारणले गर्दा, अनयोः यी दुईको, प्रसुप्ति भनेको सुताई, मन्यते मानिएको छ, भएको छ। यसरी बताउनुहुन्छ कि यहाँ जो ग्राहक छन् ज्ञान र वैराग्यलाई ग्रहण गर्ने व्यक्ति कोही पनि नभएकाले तिम्रा यी दुई छोराले वृद्धावस्थालाई त्यागेका छैनन्। यो वृन्दावनमा पनि ज्ञान र वैराग्यलाई ग्रहण गर्ने चाहिँ कोही छैन, हैन, तसर्थ यी बुढा भइरहेका छन् र यहाँ यिनलाई हैन ठाउँका प्रभावले केही आत्मसुख भने मिलेको छ, भगवत स्पर्श हैन प्राप्त भएको छ। त्यही भगवत स्पर्श जनित आनन्द प्राप्त भएको कारणले गर्दा यिनीहरू यहाँ मस्तसँग निदाइरहेका छन्, सुतिरहेका छन् भनेर यसरी नारदजीले बताउनु भएको प्रसङ्गसहित आजको क्लासलाई पूर्ण गरौँ ल।
हस् हुन्छ।
कृष्णाय वासुदेवाय देवकी नन्दनाय
देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः।
नन्दगोपकुमाराय गोविन्दाय नमो कृष्णचन्द्र भगवानको राधा रमण जय जय हो।
जय होस्।
लास्ट।
होस्।